दिदी कति माना पिसिसक्नुभयो अहिलेसम्म? ए सक्न आँट्नुभयो? बिर्सिनु त भएको छैन नि? हजुर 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 हजुर। धागो काट्दै हुनुहुन्छ क्या हो? अर्को साल चाहिँ होइन आफै सबै बुनेर लाएर आउने। हजुर ल, हामीलाई पनि बुनिदिनुहोस् है। हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ, हस्, धन्यवाद।
हामी विश्वको कुनै कुनामा गए पनि यो हाम्रो संस्कार, हाम्रो रीतिरिवाज चाहिँ कहिले बिर्सिनु हुँदैन है भन्ने चाहिँ एउटा ठुलो तपाईँको एउटा उदाहरण दिएको जस्तो लाग्छ मलाई, होइन?
हेलो सेवा अनि नमस्ते साथीहरू, आज विशेष दिन छ हाम्रो लागि। किराँत राई यायुखा युकेले आयोजना गरेको साकेला कार्यक्रममा सहभागी हुनको लागि हामी एकदमै तमतयार भएर साकेला स्थान वकिङको रिप्ले ग्याम्बल लेनतर्फ हामी लाग्नेछौँ। र साथीहरू, म साकेला थानमा पुगेर तपाईँहरूलाई साकेलाको गतिविधिहरू पनि समेट्न प्रयास गर्नेछु साथीहरू।
In 500 meters, turn right on Rose Lane towards Ripley. Then turn left on Grove Heath Lane.
अहिले हामी करिब 45 मिनटको ट्राभल गरेर साकेला थानमा आइपुगिसकेका छौँ। किराँत राई यायुखा युकेले आयोजना गरेको साकेला उभौली पर्व 2083 मनाउनको लागि अहिले हामी यो वकिङको ग्याम्बल लेनमा उपस्थित भइसकेका छौँ। अहिले यहाँ निकै भिडभाड छ। यो चाहिँ टिकट घर हो र यहाँ चाहिँ टिकट खरिद गर्न चाहनुहुनेहरू यहाँ आएर खरिद गर्नुहुन्छ र अनलाइन टिकट खरिद गर्नेहरूले पनि यहाँ आएर चाहिँ चेक इन गर्नुपर्ने हुन्छ।
पहिल्यै टिकट काटेको पनि केही न काम, आखिर स्टाम्प हान्नै पर्ने।
तिन एकजना
मलाई हजुर ल, उहाँले स्ट्याम्प लगाइदिने राख्नु भएछ मलाई। राम्रोसँग लागेन हौ, अलिक मजाले लगाइदिनु पर्यो।
टिकट छ एकछिनै यो लाएर आउँछु।
भयो साथीहरू, म अहिले यो प्रवेशद्वार मार्फत साकेला थानतर्फ लागिरहेको छु साथीहरू। अहिले साथीहरू, अहिले म साकेला थानभित्र प्रवेश गरिसकेको छु र यो चाहिँ साकेला थान हो साथीहरू। साथीहरू, अहिले म साकेला कार्यक्रम स्थलतर्फ लागिरहेको छु। यहाँ हामी विभिन्न स्टलहरू पनि देख्न सक्छौँ र विशेष गरेर हाम्रो नेपाली संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू यहाँ देख्न सक्छौँ साथीहरू। यी डालोहरू चाहिँ बिक्रीका लागि राखिएको छ यहाँ। त्यस्तै गरेर यहाँ धानको परालबाट निर्माण गरिएका गुन्द्रीहरू पनि छन् साथीहरू। अहिलेको आधुनिक युगमा यी आविष्कारहरू, यी निर्माणहरू अहिले लोप हुने अवस्थामा छन् साथीहरू।
चाहिँ ढिकीको नमुना हो साथीहरू। यहाँ ढिकी जाँतोका नमुनाहरू देख्न सक्छौँ। उहाँ दिदीले चाहिँ अहिले जाँतो चलाइरहनु भएको छ, जाँतो चलाएर मकै पिसिरहनु भएको छ। दिदी कति माना पिसिसक्नुभयो अहिलेसम्म? ए सक्न आँट्नुभयो? बिर्सिनु त भएको छैन नि? हजुर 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 हजुर। यहाँ दिदी चर्खा चलाउँदै हुनुहुन्छ। दिदी धागो काट्दै हुनुहुन्छ क्या हो?
है उहाँहरू।
हजुर हजुर। अर्को साल चाहिँ होइन आफै सबै बुनेर लाएर आउने। हजुर हजुर। ल हामीलाई पनि बुनिदिनुहोस् है। हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ हस्, धन्यवाद। यहाँ चाहिँ विभिन्न खालका सामग्रीहरू, ठेकी अनि तोङ्बाका सामग्रीहरू बिक्री गर्न राखिएको छ। मादल पनि हामी देख्न सक्छौँ। यसलाई चाहिँ बोम भनिन्छ। साथीहरू यहाँ नेपाली पोसाकहरू बिक्री गर्न राखिएका छन्। विभिन्न सांस्कृतिक पोसाकहरू, पहिरनहरू बिक्रीका लागि राखिएको छ। यहाँ गाउँघरमा प्रयोग गरिने कुटो कोदालो पनि बिक्रीको लागि राखिएको छ साथीहरू। साथीहरू अहिले म स्टलहरू अवलोकन गर्दै अगाडि बढ्दैछु। स्टलहरूको अवलोकन गर्ने क्रममा अहिले साथीहरू म
पुर्खाहरूले
यो साकेला कार्यक्रमको स्टेज भएको ठाउँमा, मञ्च भएको ठाउँमा आइपुगिसकेको छु।
सके तपुवासीले अथवा धनुष बाणसीले अहिले उहाँहरूले गरिराख्नु भएको छ। यो चाहिँ आफ्नो धनुष खोक्रीमा राखेर अनि धनुष निकालेर शिकारलाई बाण ताकिराख्नु भएको छ।
साथीहरू यो चाहिँ
यो अभिनय यति बेला किराँत यायोका प्रारम्भिक कार्य समितिले प्रस्तुत गर्दैछ।
कार्यक्रम स्थल हो
धनुष सिली अथवा आफ्नो आफ्नो भाषामा यो विभिन्न नामाकरण छ, तर पनि सबै राख्नु भएको छ।
र यता हामी देख्न सक्छौँ पाहुनाहरू त्यहाँ बसेर
यो पक्कै पनि
सिली प्रदर्शन अवलोकन गरिरहनु भएको छ।
हाम्रो पितृपुर्खाहरूले भोगेर ल्याएको, गरेर ल्याएको
साथीहरू यो साकेला उँभौली पर्वको अवसरमा यो मेलामा विभिन्न खालका सामग्रीहरू स्टलमा बिक्री गर्न राखिएका छन्। लत्ता कपडा, खानपिनका स्टलहरू हामी देख्न सक्छौँ। साथीहरू यहाँ चाहिँ अहिले हामी खानपिनका स्टलहरू देख्न सक्छौँ। विभिन्न नेपाली परिकारहरू देख्न सक्छौँ हामी साथीहरू। यहाँ चाहिँ हामी नेपालीद्वारा सञ्चालित विभिन्न फर्महरूको प्रचार प्रसारका लागि स्टलहरू पनि देख्न सक्छौँ साथीहरू। सबै स्टलमा हामी एकदमै भिडभाड देख्न सक्छौँ। आहा, यहाँ नाङ्लो पाइँदो रहेछ। ल, हामी पनि नाङ्लो किनेर लाने हो कि भनेर सोचिराखेका छौँ। लाने हो? सानो चिटिक्क परेको रहेछ। घरमा सागसब्जी केलाउनको लागि एकदमै उपयोगी हुन्छ र हामी एउटा नाङ्लो किनेर लाँदैछौँ साथीहरू। बहिनी, नाङ्लोको कति होला प्राइस? हजुर, 10 पाउन्ड हो। ए, सानो चिटिक्क परेको छ। ल हुन्छ, धन्यवाद बहिनी। साथीहरू, हामीले एउटा नाङ्लो किन्यौँ र यहाँ कुचो पनि छ, झाडु पनि छ र मुढा पनि हामी देख्न सक्छौँ। र मुढाको यो बस्ने सिट चाहिँ छालाबाट बनेको रहेछ। यो साकेलाको अवसरमा लागेको मेला एकदमै धुमधामसँग चाहिँ चलिरहेछ साथीहरू। यो साकेला पर्वको अवसरमा विभिन्न टोलीहरूले आफ्नो सिलीहरू प्रस्तुत गर्दै हुनुहुन्छ। म यहाँहरूलाई ती प्रस्तुत सिलीहरू देखाउनेछु। विभिन्न टोलीमा पुगेर म सिली देखाउनेछु साथीहरू। आफ्नो सिली प्रस्तुत गर्नको लागि बायुङ राई टोली अहिले तमतयार भएर यहाँ उपस्थित रहेको छ साथीहरू।
सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो बाङ बाङ राई समाज बेलायतको सिली सुरु हुन लागेको छ। यस कार्यक्रमका अध्यक्ष महोदय, उपस्थित अतिथिज्यू, मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित महिला तथा सज्जनवृन्दमा सेवा नमस्कार।
नमस्ते दिजु, नमस्ते।
अहिले उद्घोषकज्यूले भन्नुभयो जस्तै मेरो अहिले हाम्रो मसिमी र सिलिचाहरूले खपडा फुकल्ने सिली प्रस्तुत गर्दै हुनुहुन्छ भनेदेखि अब यसपछि आउने अर्को सिली छ हौवा र ङारकुवा सिली। बाङ राईहरूको प्रत्येक सिलीहरूको उठान र विसर्जन गर्ने निश्चित प्रक्रिया हुन्छ। आज समयको अभावले प्रत्येक सिलीको विसर्जन वा बिट मार्ने क्रम, बिट मार्ने प्रक्रिया नगरेको, तर अन्त्यमा सम्पूर्ण सिलीहरूको नालु अर्थात् बिसाउने प्रक्रियालाई यहाँ मसिमीहरूले देखाउँदै हुनुहुन्छ।
सबनम नानी र ज्वाइँसँग पनि भेट भएको छ र उहाँहरू सम्भवतः पहिलोपल्ट यो साकेलामा आउनुभएको हो, होइन? पहिलोपल्ट आउनुभएको? ए, अनि यहाँ साकेलामा आइरहँदाखेरि कस्तो अनुभूति भइरहेको छ, कस्तो लागिरहेको छ?
मलाई त नेपालको हाम्रो गाउँको मेला जस्तो लागिरहेछ। राम्रै छ खानेकुराहरू पनि नेपालकै हाम्रो मेलाहरू जस्तै, अनि सबै नाचहरू आफ्नो आफ्नो सांस्कृतिक वेशभूषामा आउनुभएको छ, खुसी लागिरहेको छ,
ए, रमाइलो लागिरहेछ है?
रमाइलो लागिरहेको।
ए, गर्नु होला होइन, घुम्नु होला। हुन्छ हस्।
धन्यवाद।
भाइ छोटो परिचय दिनु न।
नमस्कार, मेरो नाम चाहिँ तपाईँको विकल राई।
हजुर
हजुर, म चाहिँ अहिले तपाईँको फिलहाल युकेमा हेज टाउनमा बस्दैछु।
हजुर
अनि मेरो नेपालको घर चाहिँ तपाईँको धरान, अनि हाम्रो बाउको घर चाहिँ हाम्रो चाहिँ तपाईँको सोलु सल्लेरी।
हजुर हजुर।
हजुर, हामी चाहिँ बाइङ राई पऱ्यौँ। अनि तपाईँको हाम्रो आमा चाहिँ तपाईँको पान्तवारै भोजपुरको हुनुहुन्छ।
ए ए अनि भाइ आज नृत्य टोली लिएर साकेला टोली लिएर आउनुभएको रहेछ होइन भाइ?
हजुर हजुर।
अनि कस्तो अनुभूति भइराखेको छ आज यो चाहिँ साकेलामा यसरी नृत्य टोली लिएर नृत्य प्रस्तुत गरिरहँदा कस्तो अनुभूति भएको छ भाइ?
अब हजुर, तपाईँलाई अब म के भन्नु भने अब तपाईँको यो जस्तो अब साकेला हामी अब किराँती एउटा होइन, तपाईँको अब ग्यालम्बर हाम्रो अब राजा हाम्रो पारा सुमीमा जस तपाईँको चाहिँ के लाग्छ भने मलाई तपाईँको अब हामी विश्वको जुनै कुनामा गए पनि यो हाम्रो संस्कार हाम्रो रीतिरिवाज चाहिँ कहिले बिर्सिनु हुँदैन है भन्ने चाहिँ एउटा ठुलो तपाईँको एउटा उदाहरण दिएको जस्तो लाग्छ मलाई होइन। अनि तपाईँको चाहिँ अब यो यतिखेर नै हो, तपाईँको सबैजना हामी नेपालीहरू, हामी अब दाजुभाइ हामी सबैजना सँगै बसेर रमाइलो हाम्रो जस एउटा हाम्रो कल्चर चाहिँ बिर्सिनु भन्दा पनि अब याद दिलाइराख्ने तपाईँको एउटा राम्रो जस्तो लाग्छ मलाई। अहिले अब यो भइराखेको चाहिँ हरेक वर्षमा हुन्छ तपाईँको त्यसमा हो।
अवश्य पनि भाइ, भाइको विचारको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, हजुर धन्यवाद हजुर।
हुन्छ भाइ, धन्यवाद। नमस्कार बहिनीहरू।
नमस्ते।
हजुर, परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रिता राई।
हजुर
मेरो नाम चाहिँ एन्जल गुरुङ।
हजुर हजुर। अनि कुन ठाउँबाट आउनुभयो हजुर?
ए, म चाहिँ लन्डनबाट आएको हो।
ए वकिङ, यहीँनिर वकिङ।
ऊ चाहिँ वकिङबाट आएको।
ए अनि यो आजको यो साकेलाको माहौल यहाँहरूलाई कस्तो लागिरहेको छ?
मेरो लागि फर्स्ट टाइम हो यहाँ युकेमा।
ए
हजुर, रमाइलो छ।
फर्स्ट टाइम है?
हजुर।
फर्स्ट टाइम विदेशमा पनि यसरी साकेला नाचेको देख्दाखेरि, यत्रो ठुलो जमघट देख्दाखेरि चाहिँ कस्तो अनुभूति भइराखेको छ?
हजुर, एकदमै रमाइलो लागिरहेको छ, एकदम प्राउड फिल भइरहेको छ, किनभने आफ्नो कल्चरको लागि यो सबैमा आइदिनु भएको छ। अनि आफ्नै कल्चर ड्रेस, आफ्नै संस्कृति, अलिकति नेपाली आएन, हजुर, संस्कृति झल्काइदिनु भएकोमा एकदमै गर्व, एकदमै प्राउड फिल।
संस्कृति हजुर हजुर हजुर। पक्कै पनि यो कुराहरू देखिरहँदाखेरि हामीलाई एकदमै गर्व लाग्छ, खुसी लाग्छ होइन?
हुन्छ, प्रतिक्रियाको लागि धन्यवाद। हुन्छ, हस् हस्। साथीहरू, यो माहौलमा नाचिएन भने पक्कै पनि पछुताउनु पर्ने हुन्छ। त्यसो हुनाले म पनि अब यो माहौलमा एकछिन मिसिनेछु साथीहरू। साकेला सिली नृत्य अझै पनि जारी छ। पुरा जोस जाँगरका साथ सबैजना नाचिरहनु भएको छ, सिली प्रस्तुत गरिरहनु भएको छ। साँझ पर्न लागेको छ, त्यसो हुनाले हामी अब घरतर्फ लागिरहेका छौँ। यो अहिलेको जुन साकेला सिली माहौल देख्दाखेरि त साथीहरू अझै पनि केही बेर बसौँ जस्तो लागिरहेको छ, तैपनि अबेर भइसकेकोले गर्दाखेरि अब हामी घरतर्फ लाग्न लागिरहेका छौँ साथीहरू। साथीहरू, यो रमाइलो माहौललाई छोडेर अब हामी घरतर्फ लागिरहेका छौँ। म अहिले प्रवेशद्वारको नजिकै आइपुगिसकेको छु। घर फर्किने क्रम चलिरहेको छ अहिले र हामी पनि अब घर फर्किन लागिरहेका छौँ। आज साँच्ची नै साकेला धुमधामका साथ मनाइयो, साकेला सिनी नाचियो, रमाइलो गरियो र आफन्तहरू साथीभाइहरूसँग पनि भेटघाट गरियो। एकदमै रमाइलो रह्यो आजको दिन। र साथीहरू, आजको यो साकेला सम्बन्धी भिडियो के कस्तो बन्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ, त्यतिन्जेलको लागि see you, bye bye.